हजुर नमस्कार।
नमस्ते।
आज काठमाडौँमा नेवाः संस्कृति अनुसारको प्रचलन होइन, तपाईँको गठेमगल अब आजबाट काठमाडौँमा चाडपर्वको सुरुवाती, यहाँबाट आजबाट चाहिँ अब 2 दिन 1 दिन बिराएर चाडपर्व हुँदै जाने अवस्था छ होइन। अब तपाईँ परापर्व कालदेखि वंशानुगत रूपमा हजुरहरूले परम्परा चलाउँदै फुल आजलाई एउटा विशेष रूपमा चाहिने फुलहरू छ होइन, जुन गठेमगललाई नभई नहुनेहरू फुल, त्यसको विशेषताबारे तपाईँलाई धेरै राम्रो जानकारी छ र यो किन कसरी के को लागि हामीले धर्ममा यो जुन जगेर्ना गर्नलाई, कल्चर जगेर्ना गर्नको लागि, संस्कृति जगेर्नाको लागि यो किन कसरी के कारणले कसरी यसलाई चाहिँ निरन्तरता लान सकिन्छ? अहिले मैले बिचबिचमा कुराहरू पनि सुनिन आएँ होइन, पहिला जति जे जस्तो थियो व्यापार व्यवसायहरू त्यो त जुन आजको दिनमा बिक्री हुने त्यो चिजहरू देखिरहेको छैन। धर्म परिवर्तनले गर्दा पनि यो देखियो र काठमाडौँमा अहिले भएको स्थानीयहरूको अलिकति धर्मप्रति आस्था पनि घट्दै गएको कारणले होला त्यति व्यापार पनि छैन। जुन नभई नहुने चिजहरूको काम, यो पूजा सामानहरू त्यो पनि बिक्री भइरहेको छैन भन्ने कुराहरू निक्लिरहेको छ कि यसको लागि अलिकति तपाईँको आफ्नो धारणा पनि स्पष्ट पारिदिनुहोस् न।
हुन त अब परापूर्व कालमा जुन ढङ्गले चाहिँ हाम्रो सांस्कृतिक चाडपर्वहरू चाहिँ जुन मनाउने चलन छ त्यसमा केही कमी चाहिँ आएकै हो। तर त्यो कमी आउनुको कारण चाहिँ के छ भने मान्छेमा आस्था नभएर मात्र होइन। जस्तै राज्यको दायित्व के त भन्दाखेरि धर्म संस्कृति संरक्षण गर्ने जुन चाहिँ राज्यको दायित्व हो त्योप्रति राज्य चाहिँ आफू चाहिँ पूर्ण रूपमा चाहिँ वफादार नभएर पनि हो कि मेरो दृष्टिकोणबाट भन्दाखेरि।
हजुर।
किन भन्दाखेरि यो काष्ठमण्डप भनेको चाहिँ यस्तो चाहिँ बृहत् हाम्रो चाहिँ सांस्कृतिक मूर्त अमूर्त सम्पदाको
सबै बोकेको
क्षेत्र हो, यसलाई चाहिँ नजरअन्दाज गरियो।
हजुर।
अब भोलि गएर के छ भन्दाखेरि यही पेरिफेरीबाट चाहिँ भन्नुपर्दाखेरि विभिन्न सामाजिक सांस्कृतिक परम्परा मात्रै होइन, यो चाहिँ हाम्रो धार्मिक परम्परालाई जगेर्ना गर्न पनि यो काष्ठमण्डपको चाहिँ अमूर्त सम्पदाले धेरै चाहिँ सहयोग गर्ने गर्छ। जस्तै कि अमूर्त सम्पदामध्ये एउटा चाहिँ के छ भन्दाखेरि यो जुन ठाउँमा तपाईँ देखिरहनु भएको छ यो गणेश मन्दिरदेखि यो ठाउँसम्म चाहिँ अथवा यो कुनासम्म हिजो चाहिँ तपाईँको चाहिँ मनुष्य हगुठी भनेर हामी माली समुदायको चाहिँ तपाईँको चाहिँ पुष्प वितरण गर्ने मूल शाखाको रूपमा चाहिँ यो व्यवस्थापित थियो। त्यो व्यवस्थापन गरिरहेको चाहिँ जुन गुठीले चाहिँ के छ भन्दाखेरि त्यो आज पनि तपाईँको त्यो हाम्रो चाहिँ त्यो गुठीको मान्छेको हकले हामीले आज पनि यहाँ चाहिँ नित्य पूजाहरू गरिरहेको छौँ।
हजुर।
यो फुट्छ भनिन्छ। यही ठाउँमा हाम्रो चाहिँ मालीहरूको चाहिँ 12 वर्ष खड्गसिद्धि जात्रामा चाहिँ 12 वर्ष पछाडि भएर खड्गसिद्धि जात्रा हुँदाखेरि यही ठाउँमा बसेर चाहिँ भैरवनाथले चाहिँ हिजो राजा राष्ट्र प्रमुखको रूपमा चाहिँ हुँदाखेरि राजासँग चाहिँ खड्गसिद्धि गरिन्छ भने अहिले आएर चाहिँ तपाईँको चाहिँ कुमारी तलेजुको खड्गसँग चाहिँ हामीले चाहिँ खड्गसिद्धि गर्ने चाहिँ चलनहरू अहिले आएको छ होइन। अब यसरी हेर्दाखेरि यो जुन फुल बेच्ने भनेको अहिले बेचेको त होइन, नेवाः संस्कृतिमा जुन जुन तत्त्व समाजले तत्त्व व्यवसाय गर्ने र तत्त्व क्षेत्रमा बसेर गर्ने भन्ने चिजको हिजोदेखिको हाम्रो चाहिँ परम्परागत चाहिँ
परापूर्वकालदेखि चल्दै आएको
यो परम्परागत चाहिँ पेसाको रूपमा चाहिँ संरक्षण गरिरहेको। र समग्र यहाँ चाहिँ फुल भनेर भन्ने बित्तिकै आज चाहिँ हामीले चाहिँ सामान्य फुल मात्रै होइन, विशेष प्रकारको फुल पनि देख्नुभयो होला।
हो।
जस्तै गरी तपाईँको चाहिँ यो चाहिँ गोपीमङ्गलको फुल भनेपछि तपाईँले हेर्नुहोस् यो फुलहरू होइन, यो सिनासा भनेपछि पूजा गर्ने भयो, यो तपाईँको भयो यो कलियासा भनिन्छ, यसलाई चाहिँ गोठागजा भनिन्छ भने यसलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि चिकन ढाली स्वा भनेर भनिन्छ। यो भनेको तपाईँको अर्को एउटा फुल भनेको यो गोजाको भनिन्छ। यो तिनवटा तपाईँको चाहिँ के छ भन्दाखेरि बहुसामा राख्ने हो भने यो चाहिँ तपाईँको चाहिँ के भने मूल ढोकामा चाहिँ ठोक्ने, ठोकेर चाहिँ यो पूजा गर्ने गरिन्छ होइन। अब यो गर्नुको कारण चाहिँ मैले भन्दै आएको छु, हाम्रो यो गर्दै आउनुको कारण धार्मिक पक्ष पनि छ, हिजोको समाजको चाहिँ आफ्नै किसिमको चाहिँ स्वास्थ्य विज्ञानसँग जोडिएका कुराहरू पनि छन्। ती कुराहरूलाई चाहिँ अहिले चाहिँ नजरअन्दाज गरियो एउटा कुरा भने यो तपाईँ हेर्नुहोस्, यहाँ बसिरहेका यी व्यक्तिहरू तपाईँ अहिलेदेखि फुल व्यापार गरिरहेको होइन, यिनीहरू चाहिँ परम्परागत पेसा धानिएर अहिले चाहिँ तपाईँ नेपालमा जम्मा 7-8 जना मात्रै क्षेत्रमा छ। तपाईँले म देखाउँछु, यिनीहरू दुईजना धन्य चाहिँ के छ भन्दाखेरि दुईजनाको तपाईँको हेर्ने हो भने भाग्यमानी, किनभने आफ्नो पुर्खाले बेचिआएको, गुठीले चलाइआएको ठाउँमा बसेर बेचिरहेछन्।
ए
यो भनेको लिभिङ हेरिटेज हो।
हो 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 हो।
तर तपाईँ यहीँबाट ठाउँबाट नखिचेर अरू मान्छेलाई जुन चाहिँ यो राखे विस्थापन गरेर जुन राखिरहेको छ, तपाईँ आउनुहोस्, म पछाडि देखाइदिन्छु। ती व्यक्तिहरू कुन अवस्थामा बसेर फुल बेचेर गरिरहेछन्, जबकि नगरपालिकाले तिनीहरूलाई लिभिङ हेरिटेजको रूपमा चाहिँ व्यवस्थापन यही ठाउँमा गर्नुपर्थ्यो, यो ठाउँमा त्यो गरिरहेको छैन। त्यो तपाईँको अगाडिपट्टि जुन बस्ने भनेको तपाईँको चाहिँ सबै पछि आएर विस्थापित, स्थानीयलाई विस्थापित गरेर बस्न आएका यिनीहरू फुल बेचिरहेछन्। स्थानीय मान्छेहरूको अवस्था चाहिँ म देखाउँछु ल। त्यो ठाउँबाट विस्थापन, काष्ठमण्डपबाट विस्थापन गरेर यसरी राखिरहेछ, त्यो पनि यहाँबाट पनि हटाउँदैछ।
त्यहाँबाट विस्थापित गरियो।
यो अवस्थामा जुन तपाईँले अघि देख्नुभयो अगाडिपट्टि त्यहाँ राख्न दिइरहेछ, तर त्यहाँबाट पनि विस्थापन गरेर यहाँ राखेको छ, यहाँबाट पनि हटाउँदैछ।
हजुर हजुर
भनेपछि नगरपालिकाले यो लिभिङ हेरिटेजलाई बचाउन नसक्नुको कारण के हो?
हजुर, त्यही त हाम्रो जुन नेवा
हामीले चाहिँ प्रश्न चाहिँ त्यही भएर त्यो व्यापार नहुनु, तपाईँले भने जस्तो व्यापार नहुनु भनेको यसरी चाहिँ तपाईँ विस्थापन गरिसकेपछि अनि चाहिँ जुन चाहिने चाहिँ चिजहरू चाहिँ खोज्ने कहाँ?
हजुर हजुर
हिजो त काष्ठमण्डपमा जाने बित्तिकै पाइन्थ्यो भन्ने थियो, थाहा छ सबैलाई।
पाइन्छ भन्ने थाहा छ सबैको मानस पटलमा त्यही कुरा थियो।
अहिले त्यहाँबाट विस्थापन गरेर यसरी छरपस्त गरेका छन्। अनि तपाईँको व्यापार चाहिँ कसरी हुन्छ हेर्नुहोस् त, अगाडिपट्टि तपाईँको अरू मान्छेहरू छन्, अनि गुठीका मान्छेहरू यसरी अव्यवस्थित ढङ्गले विस्थापित भएको छन्।
विस्थापित हुनुभयो।
एउटा कारण त्यो हो भने दोस्रो कारण चाहिँ हुनुको कारण के त भन्दाखेरि यो विभिन्न तपाईँको चाहिँ यो चाडपर्वको तपाईँको लागि चाहिँ राज्यले चाहिँ जुन भूमिका खेल्नुपर्ने हो, जस्तै आज तपाईँ हेर्नुभयो भने काष्ठमण्डपमा तपाईँको गठेमङ्गल स्थापना गर्नुपर्थ्यो होइन, त्यो अहिले स्थापित छैन, अहिले छैन।
हो हो हो, त्यो छैन अहिले। कति भयो यो नभएको? यो सालदेखि कि
यो नभएको होइन, यो भयो होला 20-30 वर्षै भयो होला यो नभएको भनेपछि, किनभने राज्यले चाहिँ कुनै किसिमको
नगरेको, नभएको? हजुर, यो चिज त तपाईँहरूले त्यो यो परम्परा त धान्दै आएको चिजलाई तपाईँहरूले किन आवाज उठाउनु भएन त? यो
यो हामीले चाहिँ सम्बन्धित ठाउँमा आवाज उठाउँदा उठाउँदै हाम्रो कुरा चाहिँ सुनिएन,
होइन, तपाईँहरूको त समाज छ, समाजको पत्र तपाईँले परिचालन गर्न सक्नुहुन्छ।
गएको थियो, पत्र पनि गएको हो, सिफारिस सामान्य सिफारिस दिएर चाहिँ हामीलाई चाहिँ के छ भने मेरो उपमेयरसँग भेट्छु भनेर लाग्दाखेरि हामीलाई चाहिँ समय नै दिएन होइन।
ए हजुर,
भनिसकेपछि त्यो मेरो उपमेयरसम्म समयसम्म चाहिँ यो कुरा कसरी पुग्ने? अब तपाईँले आजको मात्र कुरा गर्नुभयो, मैले आजको मात्र कुरा गरेँ भने यस्तो चाडहरू त धेरै आउँछ।
छ, अब त निरन्तर सुरु भयो, आजबाट सुरु भयो,
निरन्तर सुरु भयो, हजुर सुरु भयो त किन चाहिँ सञ्चालन हुन सकिरहेको छैन? किन यो चाहिँ हाम्रो चाहिँ के छ भने समुदाय विस्थापन भइसकेपछि एउटा चाहिँ जबरजस्ती नै समुदाय विस्थापन भइसकेपछि त्यो चाडपर्व मनाउने मान्छे को त?
औचित्य नै भएन।
औचित्य नै भएन होइन।
हजुर,
यो कुरालाई पनि तपाईँले चाहिँ हेरिदिनुपर्छ जस्तो लाग्छ होइन।
हजुर हजुर हजुर।
अब दोस्रो कुरा यसका वैज्ञानिक पक्षहरूको विषयमा थाहा नै भएन।
तपाईँले अघि कुरा निकाल्नु भएको थियो, वैज्ञानिक पक्षलाई पनि अलिकति प्रश्न बनाइदिनु होला ताकि
अघि मैले कुरा निकालेको थिएँ, हिजोको समाज भनेको नेवार समाज भनेको हिजोको भनेको तपाईँको चाहिँ कृषि प्रधान देश होइन।
कृषि
हिजोसम्मको के छ भन्दाखेरि तपाईँको यो हाम्रो चाहिँ यो के सिद्धि नखुवा मनाइसकेपछि कुल पूजा गरिसकेपछि सबैजना मान्छेहरू आफ्नो आफ्नो खेतमा जान्थे।
हजुर हजुर,
खेतमा गइसकेपछि हिजोसम्म तपाईँको खेतमा काम हुन्थ्यो कि व्यस्तता सबै।
व्यस्त थियो, व्यस्त हुन्थ्यो।
अनि घरमा तपाईँको चाहिँ यसरी घाँस उम्रिने, सरपस्त हुने होइन, घरभित्र पनि तपाईँको फोहोरहरू थुप्रिने भइसकेपछि यी कुराहरू भनेको एन्टिसेप्टिक, यसले काम गर्ने भनेको एन्टिसेप्टिकको काम गर्छ, एउटा काम गर्छ होइन।
हजुर हजुर, ए एन्टिसेप्टिक, ओ हजुर,
यो आजको चाडपर्व मनाउनु भनेको एन्टिसेप्टिक कसरी चाहिँ हाम्रोबाट चाहिँ हाम्रो घरलाई सुरक्षा गर्ने, एन्टिसेप्टिक ढङ्गले कसरी सुरक्षा गर्ने भने त्यो कुरा।
सुरक्षित बनाउने, ए
अब यो भनेको चाहिँ तपाईँको के छ भने हावापानी फेरेको, त्यता तपाईँको चाहिँ के छ भन्दाखेरि खेतमा बसेर आउँदाखेरि तपाईँको चाहिँ ज्वरोहरू लागिरहेको होला होइन। अब घरभित्र चाहिँ फोहोर हुँदाखेरि सर्प बिच्छीहरूले चाहिँ कब्जा गरिरहेको होला होइन।
होला होला, हो हो।
त्यसलाई चाहिँ तपाईँको चाहिँ उपचारको लागि चाहिँ चाहिने भनेको यो नभई नहुने।
ए नभई नहुने,
अनि त्यो यो हुँदै नभई नहुने भनेर राखिन्छ कि
यो आएपछि, यो राखेपछि घरमा
यो राखेपछि तपाईँको बिरामी हुँदाखेरि युज गर्न पाइयो होइन।
ए ए ए ए
युज गर्न पाइयो भने यो तपाईँको यिनीहरू तपाईँको यो भनेको तपाईँको चाहिँ के छ भन्दाखेरि स्वास्थ्य कमजोर होला धपेटीले गर्दाखेरि, यो स्वास्थ्यको लागि चाहिँ अति उपयुक्त
ए ए ए ए हजुर हजुर,
बुझ्नु भएन। यी सबै स्वास्थ्यको लागि, यो यिनीहरू स्वास्थ्यको लागि चाहिँ अति आवश्यक।
हजुर हजुर हजुर
अनि आजको चाडपर्व मुख बनाउनु भनेको चाहिँ के एन्टिसेप्टिक ढङ्गले चाहिँ तपाईँको चाहिँ घरलाई चाहिँ सुरक्षित गरिसकेपछि त्यहाँभित्र बसेका तपाईँको चाहिँ यो चाहिँ जम्सहरू त्यहाँभित्र बसेका मैला फोहोर मैलाहरू सबैलाई सफा सुग्घर गरेर त्यसपछि के चाहिँ भैरवको रूपमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि शक्तिशाली देवको चाहिँ आह्वान गरेर पूजा गरेर अनि त्यसपछि चाहिँ चाडपर्व आजदेखि नेवारहरूको सुरु भयो भनेर सुरु गर्ने दिन हो क्या यो।
हजुर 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 हजुर, त्यत्तिकै भनेको चाहिँ होइन रहेछ होइन। अमेरिका पत्ता लाग्नुभन्दा पनि काठमाडौँ त्यो बेला नै एउटा वैज्ञानिक रूपले विकास भइसकेको, एकदम विकसित देशको रूपमा मानिन्थ्यो होइन।
निकै निकै निकै।
यो कुरा चाहिँ पक्का हो रहेछ भन्ने कुरा तपाईँले प्रश्न गरिदिनु भयो आज। हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद। दाइ, कतिको व्यापार भयो आज?
छैन सर, अहिले हटा हटा गर्दा नगरपालिका 3 सर, अनि के गर्ने सर?
त्यति चाडपर्वको बेला है, त्यसो अब
चाडपर्वको बेला सर अब हिजो पनि राख्ने टाइम पाइन्थ्यो, राख्न पाइएन। अब
कति आज कतिको बेच्नु भयो?
आज त्यही 400-500 बजे सर। अब हिजो जब 400 बजेर गयो सर
हिजो कति, अनि एउटाको कति जाने नि यो?
एउटाको सर। अब हेरिए त फलामको आउँथ्यो 10 रुपियाँ, करुवा 10 रुपियाँ, पिन 5 रुपियाँ, यस्तै 20 रुपियाँ भनेर बेचेर सर।
ए, भनेपछि के पहिला जस्तो प्रचलन के घट्दै, मान्छेहरूको चासो घट्दै गयो हो कि के हो है?
छैन सर, अहिले छैन, चासो पनि घट्दै गएको हो सर।
त्यही त, जति भिड देखिनु पर्ने केही पनि देखिनँ।
मान्छे यहाँ प्याक प्याक पहिला खुट्टेको ठाउँ हुनुहुन्थ्यो भने सर, अहिले मान्छे छैन, अहिले व्यापार पनि छैन
त्यही त, के कार्यव्यस्तताले हो कि यो संस्कृति कलाप्रति आस्था घट्दै गएको?
पुरै सर। अब के समय आएको हो, अब कुन कुन धर्ममा गएका हुन् सर। अब देवतीर्थ मान्न छोडेछन् सर। यो पहिला जस्तै अब यो काठमाडौँको बासिन्दाहरूलाई यो अब फलामको चिजहरू नभएको हुनुहुन्थ्यो भने अहिले नचाहिने भइसक्यो सर,
ए, प्रचलनहरू हट्दै गयो। ए, धर्म परिवर्तनले गर्दा भयो यो?
हट्दै गयो सर। अब यही नै हो सर, यही नै हो सर।
ए, हस्,